यो गङ्गटा चाहिँ म अहिले फ्राई गरिहाल्छु तुरुन्तै। यसलाई ल खाने त अलिकति यता गङ्गटा पनि परेछ, हामीले चाहिँ टिपेर ल्याइयो। यो आजको पकाइ।
त्यो गोठाले होला ज्यालको गोटी झारेको।
गङ्गटा पनि छ यतापट्टि। यो गङ्गटा चाहिँ म अहिले फ्राई गरिहाल्छु तुरुन्तै। यो गङ्गटा भयो, उता माछा। हामी चाहिँ अब गङ्गटा फ्राई गर्न खासै अरू केही हाल्दैन, तेल मात्रै राख्छौँ यहाँ। थोरै तेल राखेर अनि यसमा मसला ससला केही नराखिकन अहिले यसलाई फ्राई मात्रै गर्ने हो।
हामी चाहिँ दुईवटा जाल लिएर गएको थियौँ चारजना। रातिको लगभग अहिले चाहिँ 11 बज्न लागिसक्यो। अरू बच्चा केटाकेटी सबै सुतिसक्यो होइन। म चाहिँ अहिले बनाएर यो बासी गङ्गटा खानु हुँदैन भन्ने एउटा कुरा पनि छ, त्यही भएर गङ्गटा चाहिँ अहिले बनाएर खाएर खानासँग खाएर सुत्छु।
हाल्ने हो। ल यहाँनिर यो चाहिँ पुरै रातो हुन्छ, रातो रातो कलर आउनु थालिसक्यो यसको। अब हेर्दै जानुहोस् यो चाहिँ यसलाई चाहिँ पल्टाउँदै चलाउँदै पल्टाउँदै चलाउँदै गरेर दुईचोटि मजाले पाक्न बनाउनुपर्छ। गङ्गटालाई चाहिँ मजाले खराउनुपर्छ। अनि पछि मसला ससला राखेर फ्राई गर्नुपर्छ यसलाई। ल आफै यहाँ बेसार सेसार केही राखेको छैन, पुरै रातो कलर आइसक्यो। यो चाहिँ खास गरी झिँगे माछा र यो उस्तै उस्तै हुन्छ हाम्रोतिर चाहिँ। झिँगे माछा पनि त्यति ठुल्ठुलो खालको पाउँदैन, उता विदेशतिरको जस्तो। यसको यो ठुल्ठुलो खुट्टाभित्र चाहिँ मासु हुन्छ, मिठो मासु हुन्छ, सेतो सेतो मासु। त्यो मासु चाहिँ मिठो हुन्छ। फाइनली यो चाहिँ पाको भन्दा पनि हुन्छ। अहिले चाहिँ थोरै थियो यो गङ्गटा त, अब यसलाई मात्रै पकायो। फाइनली चाहिँ गङ्गटा चाहिँ पाकिसक्यो है। म चाहिँ भातसँग लगाएर खान्छु यसलाई। ल अब पनि खाने केटा। यता गाइजहरू, अब चाहिँ म गङ्गटा खानको लागि रेडी भइसकेको छ।
यहाँ अन्डा करी पनि छ, यो अन्डा भयो, यो गङ्गटा भइहाल्यो। मेरो चाहिँ बेस्ट फुड है यो गङ्गटा चाहिँ। अन्डा करी पनि छ, भात पनि खाने हो, भात अन्डा करी। आवाज सुन्न सक्नुहुन्छ, पुरै चुरुम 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 भइरहेको।